हेर, म दुःख पाएका मान्छेको वचन सुन्देऊ भनेपछि द्वारपालले सल्लाह गरे, जाउँ न त, साह्रै ढिपी गरे भन्नु कृष्णलाई भनेर द्वारपाल आए।
म जता गर त्यतै गर।
आएर भगवानलाई भन्न लागे, प्रभु तपाईँलाई एउटा कुरा बिन्ती गरौँ। भगवानले भन्नुभयो, ल भन, किन आयो? भगवान, तपाईँका साथी बताउने जात ब्राह्मण, देश अवन्तीपुर, नाम सुदामा, तपाईँको सँगै पढेका साथी बताउँछन्, यहाँ आएका छन् प्रभु, तपाईँसँग भेट्ने भन्छन्। भनेपछि त भगवान कृष्ण जुरुक्क उठ्नुभयो। उठेर भन्नुभयो, द्वारपाल तिमीले गएर ती सुदामा मेरा अनन्य भक्त हुन्, तिमीले राम्रो नराम्रो ख्याल नगरिकन जाऊ, म चढ्ने रथ लिएर जानु, म बस्ने आसनमा बसाएर उनलाई लिएर आउनु जाऊ भन्नुभयो। अब यहाँबाट सुदामालाई लिनको लागि द्वारपाल गए। द्वारपालले आफ्ना अर्का द्वारपाललाई भने, हेर यिनलाई त लिएर जानुपर्नेछ, हामीले कृष्णको रथ लिएर आएका छौँ, लु लिएर जाउँ भनेर अनि लिएर जान लागे। भगवान कृष्णले परबाट देख्नुभयो, भगवान जुरुक्क उठ्नुभयो अनि रथबाट ओह्राल्ने बेलामा भगवान जानुभयो र रथमा पुगेर अनि च्याप्पा हातमा समातेर ओह्राल्नुभयो। ओह्राल्दाखेरि भगवान कृष्णको दिव्य द्वारका आइपुगेका सुदामा भगवानले के गर्नु होला नि भन्ने लागेको थियो। भगवानले त च्याप्प समाउनु भयो र गलामा घ्याप अँगालो मार्नुभयो। अँगालो मारेपछि त सुदामाको आँखाबाट बर्र आँसु आए, बर्र आँसु आए। यत्रो दिव्यको सुदामाको आँखाबाट आँसु आए, हर्षका आँसु। रोए सुदामा त्यो बेलामा। भगवान कृष्णले यो को हो? घरमा आइदिनु भयो। अब धेरै धेरै पछि भेट भयो भन्नुभयो, पूजा गर्नुभयो चन्दन अक्षता पुष्पले, अनि पाद प्रक्षालन गर्नुभयो, गोडा धोइदिनु भयो।
हटाउँछ गुरुकै कारण त भइरह, दिमाग पनि कहाँ छ यार।
गोडा धोएर सुदामालाई, सुदामाको गोडा धोएको पानी कृष्ण भगवानले आफ्ना शिरमा अग्रहित शिरसा राजन भगवान लोक पावन, अनि त्यो गोडा धोएको पानी शिरमा लगाउनु भयो। शिरमा पानी लगाएर अनि भगवानले त्यो बेलामा अनि सुदामा धेरै गलेर आएका उनीहरूले अब केही नैवेद्य खुवाइदिनु पर्यो भनेर नैवेद्य खुवाउन लाग्नुभयो र सुदामा केही खाउँ है भन्नुभयो। अनि खोला ताचेर कोप्लुक्क खुवाइदिँदा बिचरा सुदामा कति दिनको भोको कोप्लुक्क खोला खाइदिनु भएछ, नैवेद्य खाइदिनु भएछ। भोक आएका सुदामा कृष्ण भगवानले स्वागतपूर्वक भोजन गराइदिनु भयो। अनि हस्त प्रक्षालन गरेर सुदामालाई आरामसँगले बसाउनु भयो। अनि बसाएर भगवान कृष्ण बस्नुभयो। बसेर भगवानले भन्नुभयो, सुदामा धन्य धन्य हो, तपाईँहरू यता नउभिनुहोस् त भाइ बहिनीहरू, कि तल बस्नुहोस् बस्नुहोस्, उता छेलिन्छ।
बस्ने कृति सबैजना।
र परब्रह्म परमात्मा भगवान कृष्णले सुदामालाई भन्नुभयो, हेर सुदामा, आज धेरै वर्षपछि तपाईँ आउनुभयो। अपि ब्रह्मन् गुरुकुला भवताल दक्षिणा समावृत्तेन धर्मज्ञ भार्योढा सदृशेन वा। भगवानले भन्नुभयो, सुदामा धेरै वर्षपछि तपाईँ आउनुभयो, कति खुसी लागेको छ मलाई, आज बाल्यकालका साथी भेट भयौँ। हेर तिमी र म पढ्दा गुरुकुलमा कति आनन्द थियो। गुरुकुलमा पढ्दाखेरि त म त बिहे गर्दिनँ, बिहे गऱ्यो भने त पत्नी ल्याउनु पर्यो, छोराछोरी जन्मिन्छन्, दुःख हुन्छ, एक्लै बस्दा कति आनन्द छ भनेर भन्थ्यौ नि, बिहे गऱ्यौ कि गऱ्यौ न सुदामा भन्नुभएछ भगवान्ले पहिले। सुदामाले भने, प्रभु बिहे त गरेँ नि भने। अनि भगवान्ले भन्नुभएछ, खोइ त भाउजू लिएर आउनुपर्छ नि त यसो भन्दा, होइन प्रभु, आज हतार भयो हिँड्नका लागि, फेरि फेरि म लिएर आइहाल्छु नि भने। अनि भगवान्ले त्यो बेला भन्नुभयो, हेर सुदामा, हामी गुरुकुलमा पढ्दा कति आनन्द थियो। गुरु आमाले एक दिन हामीलाई दाउरा खोज्नु
आमा लु पानी
मेरी बाबा त्यस्तो ल्याउने
भगवान के यसरी लिएन भन्नुहुन्छ अनि ल्याइदियो, यति किन ल्याएको भरे के भन्नुहुन्छ अनि पानी ल्याएर दिएँ। अब आमा आएर खाइदिनु दिन्छ
यत्रो दिन बसेर म हिजो आएर यहाँ चेब्रे पारेर हुन्छ?
खाइहाल्नु।
नपरेको मनमा भगवान सम्झिने।
अघि पनि चढाएँ।
लाग्यो भने खानुहुन्छ, माग्नुहुन्छ, सक्नुहुन्छ, मागेर खान चुप्प लाग्नु। अब
छ भने छ, छैन भने छैन।
एउटा दिदी।
तपाईँ नि त्यो राखिदिनु, यो यहीँ राखिदिनु कि यो दुईतिर दियो छ नि, त्यो दियोमा।
फेरि
मन लान्छु मन। त्यही त मोटरसाइकल
फेरि
कसको राम्रो है बाती राखेको?
यहाँ यो यसमा खै
खिचेको होइन। मेरो खाटा मुनि तिलको तेल लेखेको छ, लिएर आइज।
बाती हेरौँ है।
आन्टी म पनि अलिकति राख्छु।
धेरै गड
अब हामी सर्वप्रथम
त्यो तान्दै रहेछ।
ल सबैजनाले आचमन गर्नुहोला। ओम विष्णुवाय स्वाहा, ओम नारायण स्वाहा, स्वाहा, ओम गोविन्दाय नमो नमः।
तपाईँ चाहिँ यहाँ आउनु न पूजा गर्न।
अब सबैजनाले आचमन गरिसक्नु होला। एकजना गुरु यहाँ गेटको अगाडि बस्नु होला, मलाई इशारा गर्नुको लागि। एकजना पर बस्नु होला।
किस्ती कसले बोक्नु भएको छ त्यसमा सर्स्यौँ छ, सर्स्यौँ सर्क्यौँ सबैतिर।
Back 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 पार्टीहरू ब्याक।
एकछिन है, अब आयो भने
ब्याक ब्याक बाबु, अलिकति ब्याक।
सबै कुनामा स्वस्तिक बनाएर त्यो बिचमा राखेको छ नि, छेउछेउमा गन्ध अक्षताले पुष्प पूजा गर्ने।
अब हातमा दुबो, रातो अक्षता, रातो पुष्प लिएर गणेशको ध्यान गर्ने होला। रातो अक्षता, रातो पुष्प दुवै लिएर गणेशको ध्यान गर्नु होला। हरि ओम।
देवालोकसार्थकमिदते असन्नतायुनो रक्षितारो दिवे देवानां वर्धासुमते जूयतां देवानागुं रातिरधिपरिवर्ततां देवानागुं सजमुपसे दिवा वयं देवान आयुः प्रतिदन्तु जीवसे भयं भवं कुमसे लक्षमसिदम् अर्यमणं वरुणगुं सोममस्मिनः सरस्वतीनः सुमगामर्कयसनचन्द्रमा सोमयो भुवासु वैकजङ्गनमाता पृथिवी संविधानमसुतबाणः सोमसुतोमयो भुवसवस्तिनां शृणुतं नित्यं जुवं भविषानन्दततो गणपतिं धियं दिन्ममसे भूमये वयं महापुरुषानोजसा बीजसामसंवृते रक्षसा पायुरतः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः
हजुर।
ध्रुवं
लाइट नछेल न ल ल त्यता नबस। भाउजू अलि पछाडि भाउजू अन्त भाउजू
नमः। ओम वासुदेवताभ्यो नमः। ओम वामेश्वराभ्यो नमः। ओम यक्षदेवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम वासुदेवताभ्यो नमः। ओम सर्वदेवभ्यो नमः। ओम सर्वाग्निदेवीभ्यो नमः। ओम सर्वाग्निदेवीभ्यो नमः। ओम 33 कोटिदेवताभ्यो नमः। ओम श्री गुरुसहित शिवलक्ष्मणाधिपतये नमः।
गणेश
शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं सर्वविघ्नोपशान्तये। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सर्वलङ्कार मङ्गलं भगवान् मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतिं स्मरामि। नागदोषभयदोषभूतप्रेतपराजय
मलाई
स्वतः मण्डपे केसरी ब्राह्मण गोकुलेषु शम्भो आवाहन रूपमा घनश्याम सपत्यामिकानां देवी सहितं तथा च सपितृप्या सपुत्रिप्या सज्येष्ठपिता तथा च सभगिन्यादि महापुराण पाठ तथा श्रवण पूर्वकं तथा कर्म तथा च नवाव्रत नैवेद्य कृप्यामः
भात नखाने जतिले नाम सबैले भयो। यथा यथा भनेपछि भयो। दाजु।
तत्पर परिसङ्कराम
र त्यो बालेर आवाहन।
अनि एक कर्म किसान नगरेर सबैको बाती जलाउने सङ्कल्प हुन्छ। अलिकति तपाईँहरूका लुगाहरू राम्ररी जोगाउनु होला। अगरबत्ती लिँदा मान्छेद्वारा पनि बत्ती प्रज्वलन गरिदिनु होला।
पैसा निकाल्ने रे, अब पैसा निकाल्ने।
कर्पूर गर्नुभयो।
अगरबत्तीले अरे, अगरबत्तीले कि अगरबत्तीले अरे, अगरबत्ती।
ज्योतिषु ज्योतिस्वा।
ए दाजु, त्यो तिलको टपरीमा यत्रो राख्नुहोस् त, भुइँमा त्यो बस्नुले त्यसरी।
तथा च धर्मार्थकामचतुर्विधपुरुषार्थसिद्ध्यर्थं
र यहाँहरू सबैजनाले परिक्रमाको बेला भएको छ, तपाईँहरू परिक्रमा गर्नुहोस्। लामोतिर मात्रै होइन है परिक्रमा चाहिँ, तपाईँहरूले यहाँको पनि परिक्रमा गर्नुपर्छ। यज्ञ मण्डपको यता आउनुहोस्, तीर्थ गर्दै भित्र आउने अनि यज्ञ मण्डपको पनि परिक्रमा गर्ने है सबैजनाले। दशाक्षर मन्त्र ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भगो वासुदेवाय, वासुदेवाय भगो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, नन्दनन्दनाय प्रभु नन्दनन्दनाय, नन्दनन्दनाय प्रभु नन्दनन्दनाय।
फर्का पुर्याउनु होला।
सिकाए नारदने गुरु बनाए यही ज्ञान सिकाए, यही ज्ञान सिकाए प्रभु यही ज्ञान सिकाए, यही ज्ञान। वासुदेवाय भजो वासुदेवाय
राधे राधे। लय गुरु यहाँ आउनुहोस् त।
वासुदेवाय भजो वासुदेवाय वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते।
हरि ओम अग्निर्ज्योतिर्ज्योतिरग्नि स्वाहा, सूर्य ज्योतिर्ज्योति सूर्य स्वाहा, अग्निर्वर्चो ज्योतिर्वर्च स्वाहा, सूर्य वर्चो ज्योतिर्वर्च स्वाहा, ज्योति सूर्य सूर्य ज्योति स्वाहा। ल जलाइयो होइन। आवाहित सुप्रतिष्ठितो वरदो वा आवाहनम आसनम पादयपाद्यम सर्वाङ्गे स्नान्यम पय पञ्चामृतम गन्धम अक्षतान आचरण जलान्ते कृता पूजा साक्षिज्ञान प्रदक्षिणाम यज्ञोपवीतम वस्त्रम वस्त्रान्ते धूपम धूपान्ते दीपम दीपान्ते पुष्पमालां पुष्पमालान्ते नैवेद्यम। कल्पवैश्वमन्तरे अष्टाविंशते झापा मण्डल अन्तर्गत लखनपुर गाविस अन्तर्गत वडा नम्बर प्रथमै पाठक जोगी नाम्ने ग्रामे सप्ताह मण्डप एक स्थले गृहाङ्गणे आवैध पूजित देवतानं ब्राह्मण गौतुलसी सन्निध योपनवसी पितृस्मरणपूर्वक वैकुण्ठ पद प्राप्ति कामनया आत्मनः धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सिद्धिद्वारा।
शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी चरण शरण भव चरण शरण भव प्रभु भव भयहारी अविरल धार बहो प्रभु अविरल धार बहो पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम। ओम जय जगदीश हरे प्रभु जय जगन्नाथ हरे प्रभुको नाम जपे जप हरिको नाम जपे जप पति भव सिन्धु तरे।
राख्ने बेला भएको छैन।
ओम जय जगदीश हरे।
राधे राधे। अघि लाइन आरती उठाउँदा कहाँ कहाँबाट उठाउनु भएको थियो? तपाईँहरू एकछिन एकछिन राख्ने बेला भएको छैन। तपाईँ लाइन लागेर उभिनुहोस् पहिले आरती, त्यो अर्को आरती पनि अगाडि ल्याउनु।
बिस्तारै हिँड्नु मात्रै कस्तो हेत्तेरिका।
ल अब
मुनि जन भवन निदान जय जय देव हरे। त्रिभुवन भवन निदान
पालो पालो गर्ने, आलो पालो आलो पालो, भाइ बहिनी नाति नातिना
श्रीमुख चन्द्र चकोर जय जय गुरु कोसला प्रणतेषु जय जय देव हरे। श्री जय देव कबीर कुरुते मुदो कमला मुखमण्डल जय जय देव हरे। हरि
सबैजना पालो पुगोस् है। जय गुना जोगिना आउनुहोस्। अझै भाइ भतिजाहरू बाँकी हुनुहुन्छ अझै आउनुहोस्। पर घरमा हुनुहुन्छ आउनुहोस्, अल्छी नगर्नुहोस्। यो आरती सबैले गर्नुपर्छ। अब एउटा आरती हुन्छ।
मुंडमाला सगलामा रूप छाया हरे। ओम हर हर डमरु त्रिकेरमा शिव भूषण बागंबर तनमा। ओम हर लीला प्रभु।
हर हर हर
सुरनर मुनि जन प्रभु
निशदिन
सचिदानन्द बराबर सज्जन हितकारी शिव
जय जय त्रिपुरारी ओम हर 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 महादेव।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश
नमामि शङ्कर भजामि
हर हर शङ्कर तव शरणं जय हर हर शङ्कर प्रभु शरणं।
जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी।
सदा वसन्तं
लाउने शङ्खमा पानी लगाएर सबैतिर छिर्दिने। शङ्खमध्ये स्थितं तोयं भ्रामितं केश कोटिहत्यां प्रबोहतो। अब सबैतिर पानी छिटेर चमर राख्ने, चमर राख्ने भने सुन्ने।
तदपि च न जाने स्तुतिमहो न चावानं ध्यानं तदपि च न जाने स्तुतिकथा।
विधेन
विधेन ज्ञानेन द्रविणविरहेण लसतया विधेया साकास्त्वा तव चरणधारिणि पृथिवी देव विविध विध सेवा कुल गतिकमपनीते तु वयसि इदानीं चिन्मातस्तव यदि कृपा नापि भविता निरानतङ्करङ्गो विहरति चिरं कोटिकनकै तवापर्णे कर्णे विशति मनुवर्णे फलमिदं जनको जानीति जननि जपनीयं जपविधो वसनं दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारे पशुपति कपाली भूतेषु भजति जगदीशैकपि भवाञ्छापि च न मे न विज्ञानापेक्षा शशिमुखि सुखे चापि न पुनः ऐ मृडानि रुद्राणि शिव शिव भवानीति जपत। मम भावयेथा च्युताकृशार्था जननीं स्मरन्ति जगदम्ब विचित्रमात्र किं परिपूर्णा करुणास्ति चिन्मयि अपराध परम्परा परं नैवाता समुपेक्षते सुतं मत्समापातकेनास्ति पापाग्नि तत्समानै एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु।
रत्नैकल्पित
जाति चम्पकबिल्लपत्रसहितं पुष्पं च धूपं तथा
दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृह्यताम्।
सौवर्णे मणिकं रम्भाफलं पानसं शाखानामयुतकला गीतं च नित्यं तथा साष्टाङ्गं प्रणते स्तुतिर्भविधा एतत् समस्तं मया सङ्कल्पेन समर्पितं तव विभो पूजा गृहाणा प्रभो। आत्मा त्वं गिरिजामति सहचरा प्राणशरीरं गृहं आराधनं करचरणगतं वा।